यो एउटा यस्तो काण्ड हो जहाँ जनताको रक्षा गर्ने जिम्मा लिएकाहरू नै उनीहरूलाई लुट्ने काममा लागे। भन्नुपर्दा यो सार्वजनिक विश्वासमाथिको सायद अहिलेसम्मकै सबैभन्दा ठूलो धोका हो।
हो, 28 करोड रुपैयाँ भन्दा पनि बढी। सोच्नुहोस् त, यो त्यो पैसा हो जुन सयौं नेपाली नागरिकबाट ठगियो। उनीहरूलाई अमेरिकामा एउटा सुन्दर भविष्यको सपना देखाइएको थियो, तर त्यो सपना सपना रहेन, एउटा सङ्गठित अपराधको भयानक जालमा परिणत भयो।
त्यसो भए आजको हाम्रो मुख्य प्रश्न यही हो, आखिर कसरी एउटा मानवीय सहायताको लागि बनेको सरकारी योजना देशकै सबैभन्दा कुख्यात भ्रष्टाचार काण्ड बन्न पुग्यो? ल आउनुहोस्, यो निकै जटिल कथाको हरेक पत्रलाई एक-एक गरेर खोल्दै जाउँ। यो घोटालाको खुलासाले त देशमा एउटा भूकम्प नै ल्याइदियो, किनकि यसमा पूर्व मन्त्रीहरू, देशको गृह प्रशासन सम्हाल्ने सचिवहरू जस्ता शक्तिशाली मानिसहरू नै ठगी।